बिचरा भुन्टीलाई बच्चा मर्यो भनेर भूपेन्द्रको बहिनीले सुनाइसकिसकेपछि भुन्टी मेरो बच्चा बच्चा भन्दै आफूले टाउकोमा बेरेको कपडालाई लिएर बच्चा मेरो बच्चा नरो नरो भनेर यसलाई हिर्काउनु हुँदैन भन्दै यसलाई राम्रो गर्नुपर्छ भन्दै भुन्टीले सुमसुम्याइरहेका हुन्छन्, आफ्नो बच्चा जस्तै खेलाइरहेकी हुन्छन् र चिच्याइरहेकी हुन्छन्। त्यतिकैमा भुन्टीको ससुरा पनि आएर भुन्टीको ससुराले सोधिसकेपछि बहिनीले मेरो बच्चा मरेको अरे भनेर भनिसकेपछि भुन्टीको ससुराले आफ्नो छोरीलाई एक थप्पड हानिरहेका हुन्छन् र हानिसकेपछि भुन्टीको नन्द भने अझ बाउसँग मुखमुखै लागिरहेकी हुन्छन् र तिम्रो दाजुले भनेको थियो नि भाउजूलाई यस्तो कुराहरू नसुनाउनु भनेर भनेको थियो, तैँले किन सुनाइस् भनेर आफ्नो छोरीलाई एक थप्पड हानेका थिए। र यता भुन्टीलाई भने आफ्नो सासूले भूत भनेर अब मार्न पनि खोजिरहेकी हुन्छन्, तर भुन्टीले सबै यो कुराहरू सबै थाहा पाइसकेकी हुन्छन्, सपनामा पनि थाहा पाइसकिसकेपछि अब मलाई मार्ने रहेछ, मेरो सासूले अनेक योजनाहरू मिलाएर मलाई पक्कै पनि मार्छन् भन्ने हिसाबले भुन्टीले सबै मनमा पसिसकेको हुन्छ। र त्यतिकैमा भुन्टीले पनि आफ्नो सासूलाई व्हिलचेयरमा बसिरहेको बेला आफ्नो सासूलाई व्हिलचेयरबाटै भित्तामा ठोकिने गरी र भुइँमा बजारिने गरी ठेली पठाएपछि घाँटीमा समाएर न्याकिरहेकी हुन्छन् र भुन्टीको सासू भने उतानो फर्केर लडिरहेकी हुन्छन्। त्यतिकैमा भुन्टीले अब तैँले मलाई मार्छस् भन्दै भुन्टीले आफ्नो सासूलाई अनेक कुराहरू भनिरहेकी हुन्छन्। तिमीहरूले मलाई मार्न खोजेको होइन र तिमीहरूले मलाई सोचेका थियौ होइन हामीलाई बदला लिन सक्दैन भनेर, अब कस्तो लाग्यो बल्ल चाल पाएस् नि भनेर भुन्टीले आफ्नो सासूलाई भनिरहेकी हुन्छन्। यता भूपेन्द्रलाई भने यो भुन्टीलाई मात्रै यस्तो दुःख कष्ट र यातना दिएको कुराहरू भूपेन्द्रले राम्रोसँग थाहा पाएको हुँदैन र अब पक्कै पनि भुन्टीले सारा कुराहरू सुनाएपछि बल्ल भूपेन्द्रको आँखा पनि खोल्नेछ र भुन्टीले कति दुःख कष्ट र यातनाहरू सहेका थिए आफ्नो सासु र नन्दको दुःख कष्ट र यातनाहरू भन्ने बल्ल भूपेन्द्रले बुझ्नेछ। र अर्को एपिसोडमा पक्कै पनि भूपेन्द्रले त्यो सारा कुराहरू थाहा पाएपछि आफ्नो आमा र बहिनीलाई के गर्छन् होला त दर्शकबिन, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी जिउ।